महिलातर्फ उत्कृष्ट libero tiptop new diamond sports क्लबका Salina Shrestha, जसलाई
Salina Shrestha. अब हामी यसपछि उत्कृष्ट सेटरको हामीलाई पुरस्कार प्रायोजन गर्नुभएको छ दुर्गा रेग्मीज्यू। धन्यवाद पुरस्कार वितरण गरिदिनु भयो। त्यस्तै गरी ट्रफी प्रदान गर्नका लागि नेपाल भलिबल सङ्घका उपाध्यक्ष भन्न चाहन्छु।
बेस्ट सेटर
उत्कृष्ट सेटर हुनुहुन्छ महिलातर्फ Nepal police club Kamalapur number 10।
Kamala Pun, जसले आफ्नो इन्जरीको कारण पनि टिमलाई च्याम्पियन बनाउन सफल रहनुभएको थियो। कमला पुन लामो समयदेखि नेपाली भलिबल जगतमा रहनुभएको थियो भने नेपालको राष्ट्रिय टिमबाट पनि खेलिसक्नुभएको खेलाडी हो। लामो समयदेखि उहाँ नेपाल पुलिस क्लबबाट हामीले देखिरहेका छौँ भने उहाँ नेपाल पुलिस क्लबको कप्तानी पनि सम्हालिरहनु भएको छ। उत्कृष्ट सर्भर
उत्कृष्ट server Everest volleyball club Mina Sunar.
Mina Sunar Everest volleyball क्लबबाट खेलिराख्नु भएको छ र नेपालको U19 टिमबाट पनि नेपालको राष्ट्रिय टिमबाट खेलिसक्नु भएको छ भने भर्खरै मात्र एससी दिएका निकै नै सानो उमेरका तर नेपाली भलिबल जगतमा महिला भलिबलतर्फ एकदमै धेरै सम्भावना बोकेका मिना सुनार यस प्रतियोगिताको उत्कृष्ट सर्भर बन्न सफल हुनुभएको छ।
Mina Sunar, Everest volleyball club. अलिक चाँडो आइदिनु।
हार्दिक बधाई छ मिना सुनारलाई, जसले नगद रु 25,000 पुरस्कारसहित ट्रफी र सर्टिफिकेट प्राप्त गर्नुभएको छ।
धन्यवाद। अब हामी उत्कृष्ट स्पाइकर जसले हामीलाई यो 25,000 दिपा पुन मगरबाट सहयोग गर्नुभएको छ, jersey number 11 Kamana Bista.
Best striker Kamana Bista Nepal police क्लबबाट, जसले बेस्ट स्पाइकर बन्न सफल हुनुभएको छ। उहाँ नेपाल पुलिस क्लबका खेलाडी तथा नेपालको राष्ट्रिय टिमबाट पनि खेल खेलिसक्नु भएको छ।
अब हामी यसपछि उत्कृष्ट ब्लकरको पुरस्कार वितरण गर्दैछौँ। अर्थात् रकम पनि हामीलाई दुर्गा रेग्मीज्यूले प्रायोजन गर्नुभएको छ, आजीवन सदस्य नेपाल भलिबल सङ्घ।
उत्कृष्ट blocker
Tiptop Help Nepal youth sports club Sumitra Regmi.
Sumitra Regmi, जसले राष्ट्रिय टिमबाट पनि डेब्यू सँगसँगै निकै नै राम्रो आफ्नो खेल प्रदर्शन पनि गरिसक्नु भएको थियो र यो प्रतियोगितामा उत्कृष्ट ब्लकर पनि बन्न सफल हुनुभएको छ। Tiptop new diamond youth sports क्लबका खेलाडी जर्सी नम्बर 2
अब हामी उत्कृष्ट प्रशिक्षकतर्फ जाँदैछौँ र उत्कृष्ट पुरस्कार हामीलाई प्रायोजन गर्नुहुने कृष्ण लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान हामीलाई यो दुईटै पुरस्कार प्रायोजन गर्नुभएको छ।
सुमित्रा रेग्मी।
म उक्त रकमको लागि म नेपाल भलिबल सङ्घका आदरणीय महासचिव प्रशान्त श्रेष्ठज्यूलाई अनुरोध गर्छु भने
अब रहेको छ उत्कृष्ट कोच अर्थात् बेस्ट कोच अर्थात् उत्कृष्ट प्रशिक्षकका लागि
उत्कृष्ट कोच हुनुहुन्छ हरिश श्रेष्ठ, म प्रमाणपत्र हुनुहुन्छ रूपेश विष्ट, नेपाल पुलिस क्लब।
नेपाल पुलिस क्लबका रूपेश विष्ट यस प्रतियोगिताको उत्कृष्ट कोच बन्नुभएको छ। गएको कावा च्याम्पियनसिपमा पनि नेपाल पुलिस क्लबको टिमलाई च्याम्पियन बनाएर देशलाई एउटा ट्रफी र मेडल दिलाउन सफल कोच रूपेश विष्ट।
जो नेपाल पुलिस क्लबबाट लामो समयदेखि महिला भलिबल टिमलाई प्रशिक्षण दिँदै आइरहनु भएको छ र यो प्रतियोगितामा नेपाल पुलिस क्लबको महिला टिमलाई उपाधि दिलाउन पनि सफल रहनुभएको छ भूपेश विष्ट। पुरुषतर्फको उत्कृष्ट विधामा अब कसले के पाउने त्यो भने हेर्न बाँकी नै छ।
उत्कृष्ट लिब्रो हुन सफल हुनुभएको छ जर्सी नम्बर 13 टिपटप हेम नेपाल सन्तोष राई।
सन्तोष राई जसले पहिलो पटक यतिको ठुलो प्रतियोगितामा उनले आफ्नो खेल प्रदर्शन गरेका थिए भने 9 राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेश साबिक प्रदेश नम्बर 1बाट उनी टिम लेबरको रूपमा देखिएका थिए भने यति बेला अझै निखारिँदै आइरहेको छ उनको खेल। अवश्य पनि एउटा भविष्य बोकेको खेलाडी छन्
अब हामी यसपछि उत्कृष्ट सेटर
र यो प्रतियोगितामा उत्कृष्ट लेबरो बन्नमा सफल, हार्दिक बधाई।
झकबहादुर मिलिनज्यू अनुरोध गर्नुभएकोले म यो प्रदान गर्नुको लागि अनुरोध गर्न चाहन्छु र ट्रफी प्रदान गर्नुको लागि म ज्ञानु बाबा माविका आचार्य, जसले नेपाली महिला भलिबल खेलमा आफ्नो ठुलो श्रेय गर्नुभएको छ शुभकामना ज्यूलाई र प्रमाणपत्र वितरण गर्नुको लागि म रेफ्री डेलिगेट टहलसिंह थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उत्कृष्ट सेटर
उत्कृष्ट सेटर हुनुहुन्छ जर्सी नम्बर 6 टिपटप हेम नेपाल वकिर खान।
र नेपाल उनी भने पहिलोपटक आएका थिए, यद्यपि उनको खेलले धेरैलाई लोभ्याएको थियो, विशेष गरेर सेटिङ सँगसँगै उनको ब्लक जसले टिपटपलाई जिताउनुमा महत्त्वपूर्ण भूमिका खेल्यो। र उनी यो यस प्रतियोगिताको उत्कृष्ट सेटर बन्न सफल भएका छन्
बेस्ट सर्भर हुनुहुन्छ गण्डकी प्रदेश भलिबल सङ्घका जर्सी नम्बर 7 वकार खान।
र बेस्ट सर्भर बन्न सफल हुनुभएको छ।
गण्डकी प्रदेश वकार खान। म खेलाडीहरू वकार खान पुनः आउँदै हुनुहुन्छ।
पहिलो पटक नेपाल आएका उनी पहिलो पटकमा नै
म प्रमाणपत्र वितरणको लागि पुनः कान्तिपुर टेलिभिजनका पत्रकार प्रदीप लेखीज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। प्रदीप लेखीज्यू प्रमाणपत्र। अब हामी उत्कृष्ट स्पाइकरतर्फ जाँदैछौँ र यो हामीलाई रु 25,000 प्रायोजन गर्नुभएको छ भलिबल प्रेमी।
उत्कृष्ट स्पाइकर
बेस्ट स्पाइकरमा हुनुहुन्छ जर्सी नम्बर 8 गण्डकी प्रदेश भलिबल सङ्घ एमान खान।
आइमल खान उनी भने बेस्ट स्पाइकर बने र खेल्ने क्रममा चौथो सेटमा उनको खुट्टामा चोट बोक्न पुगेका थिए, जसका कारणले गर्दा गण्डकी प्रदेशले अन्य खेलहरू पनि गुमाउनु परेको थियो, जो गण्डकी प्रदेश भलिबल टिमको सबैभन्दा ठुलो जिम्मेवारी पनि बोकेका थिए। उनी यस प्रतियोगिताको उत्कृष्ट स्पाइकर बन्न सफल भएका छन्।
अब हामी यसपछि उत्कृष्ट ब्लकरतर्फ जाँदैछौँ।
बेस्ट स्पाइकर आइमल खान।
यसपछिको निर्णय रहेको छ उत्कृष्ट ब्लकरको वितरण गर्नुभएको छ नेपाल पुलिस क्लब सफल विक।
उत्कृष्ट ब्लकर। ओके, नेपाल पुलिस क्लबका सफल विक जो कास्की जिल्लाबाट निर्णय गराउनु भएको थियो भने उनी U24मा नेपाल टिमबाट फर्स्ट डेब्यू गरेका थिए नेपालको राष्ट्रिय टिममा र उनको पछिल्लो समयको एकदमै राम्रो पर्फर्मेन्स पनि रहेको थियो भने यस प्रतियोगितामा बेस्ट ब्लकर बन्न सफल भयो।
नेपाल पुलिस क्लब सफल विक। अब हामी यसपछि प्रशिक्षक पनि हामीलाई कृष्ण लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानबाटै प्राप्त भएको छ।
सफल Vik best blocker,
म यो उत्कृष्ट प्रशिक्षकको चेक हस्तान्तरण गर्नको लागि म आदरणीय महासचिव प्रशान्त श्रेष्ठज्यूलाई अनुरोध गर्छु भने ट्रफी प्रदान गर्नको लागि म नेपाल भलिबल सङ्घका सचिव मङ्गल श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ
best coach
tiptop head Nepal Utsav Khadka
Utsav Khadka, Utsav Khadka best coach,
50,000 सहितको पुरस्कार प्रदान गर्दैछौँ र यो पुरस्कार हामीलाई प्रायोजक परिषदका सदस्यज्यूलाई अनुरोध गर्न चाहन्छु र प्रमाणपत्रको लागि नेपाल भलिबल सङ्घका अध्यक्ष आदरणीय जितेन्द्र बहादुर चन्दलाई अनुरोध गर्न चाहन्छु।
best coach Utsav Khadka,
Player of the tournament, most valuable player MVP goes to Nepal Police Club Usha Bhandari.
best player Usha Bhandari पुनः यसपटक पनि सर्वोत्कृष्ट खेलाडी चयन हुनुभएको छ। हरेक पटक लगभग लगभग उनको आफ्नै लागि नै बनेको जस्तो छ यो बेस्ट प्लेयरको उपाधि,
Usha Bhandari ज्यू, कृपया आइदिनुहोस्।
जो खेल खेल्दा खेल्दै इन्जरी पनि हुन पुगेका थिए भने
अब हामी पुरुषतर्फको उत्कृष्ट खेलाडीको लागि म नेपाल
best player, best player
हुन सफल हुनुभयो jersey number 7 tiptop head Nepal Mubarak Raja.
Raja best player, जसले नगद रु 50,000 सहित ट्रफी र सर्टिफिकेट प्राप्त गरेका छन्।